देशभर उत्साहजनक मतदान भइरहँदा विभिन्न जिल्लाका केही मतदान केन्द्रमा मतदाताहरूले सामूहिक रूपमा निर्वाचन बहिष्कार गरेका छन्। ओखलढुङ्गा, दार्चुला र दाङका केही मतदान केन्द्रमा स्थानीयले आफ्ना मागहरू सम्बोधन नभएको भन्दै मतदान प्रक्रियामै सहभागी नभएका हुन्। ओखलढुङ्गाको मानेभन्ज्याङ गाउँपालिका 7 स्थित टोक्सेल मतदान केन्द्रमा स्थानीयले सामूहिक रूपमा मतदान बहिष्कार गरेका छन्। प्रदेश सरकारले सो क्षेत्रमा प्रादेशिक अस्पताल बनाउने आश्वासन दिए पनि काम सुरु नगरेको विरोधमा 701 जना मतदाता रहेको केन्द्रमा कोही पनि मतदान गर्न नगएका हुन्। मुख्य निर्वाचन अधिकृत हरिप्रसाद कोइरालाले सो केन्द्रमा पुग्दा कोही पनि मतदाता फेला नपरेको र स्थानीय नो भोटको स्थितिमा रहेको जानकारी दिए। गाउँपालिकाका अध्यक्ष जनेन्द्र रुम्दालीले अस्पताल निर्माणको काम नहुँदा स्थानीयमा आक्रोश बढेको बताए। दार्चुलाका दुईवटा मतदान केन्द्रमा बिहानैदेखि एकजना पनि मतदाता मतदानका लागि उपस्थित भएनन्। दार्चुलाका मुख्य निर्वाचन अधिकृत भुवन गिरीका अनुसार नौगाड गाउँपालिका 1 नागोस्थित गौरीशंकर माध्यमिक विद्यालय र अपी हिमाल गाउँपालिका 3 को दुधिलास्थित झुक्सु मतदान केन्द्रमा मतदाताहरू नआएका हुन्। 602 मतदाता रहेको गौरीशंकर मावि र 386 मतदाता रहेको झुक्सु केन्द्रमा निर्वाचन टोलीले सबै तयारी पूरा गरी सुरक्षा व्यवस्था चुस्त राखे पनि 10 बजेसम्म कोही पनि नआएको गिरीले जानकारी दिए। स्थानीयले नो भोट भन्दै विरोध गरेको सुनिए पनि मतदानमा सहभागी नहुनुको यकिन कारण भने अझै खुल्न सकेको छैन। मुख्य निर्वाचन अधिकृत गिरीले साँझसम्म मतदाताहरू आउने अपेक्षा गरे पनि कोही नआएको बताए। त्यसैगरी दाङको बबई गाउँपालिकाका दुई मतदान केन्द्रमा पनि मतदाताले पूर्ण रूपमा निर्वाचन बहिष्कार गरेका छन्। बबई गाउँपालिका वडा नम्बर 1 का जनता मतदानमा सहभागी नभएका हुन्। बस्ती स्थानान्तरण नभए मतदान नगर्ने घोषणा गरेका उनीहरू बिहिबार मतदान सुरु भएदेखि नै क्यान तयारी अवस्थामा रहे पनि स्थानीयको अडानका कारण ती केन्द्रमा एक मत पनि खस्न सकेन।